मङ्पुको यो गाउँको धेरै पुरानो डिमान्ड थियो बाटोको, र उहाँहरूले यो बाटोको शिलान्यासको प्रोग्राम आज डिपार्टमेन्ट राख्दाखेरि हुन त यहाँ सभासद रतन थापाजी हुनुहुन्छ र म उहाँको रिक्वेस्टले गर्दाखेरि म एकछिन भए पनि उहाँहरूको अगाडि आइदिएको।
सर, एउटा यो जीटीए चिफ हुनुहुन्छ तपाईँ है, एउटा यो मङ्पुको एउटा सानो गाउँको बाटोमा तपाईँ उपस्थित भएको हामीले लाग्यो है। यो बाटो ओपनिङकै यो शिलान्यासकै कार्यक्रममा केही राजनैतिक अरू छ?
अब जीटीए चिफ भयो त सानो त म सानोभन्दा सानो गाउँमा जान्छु, हिँडेर चाहिँ तपाईँले देख्नुभयो त तल गोर्खासम्म पुगेको म। मेरो त दायित्व बन्छ, किनभने हाम्रो लिडरसिपमा मान्छेले भोट दिएर जिताएपछि ठुलो सानो मैले छुट्याउनु हुँदैन कार्यक्रम, मैले भ्याउन्जेल मैले मान्छेहरूकोमा पुगेको हुनुपर्छ।
हजुर, मङ्पुभरि अन्य धेरै शिलान्यास पहिल्यै गरिएको कुराहरू छ है, अधुरो कुराहरू फेरि पनि थपेर तपाईँ पनि कतिवटा घोषणा गर्नुभएको छ कि अब मङ्पुका यी जम्मै प्रोजेक्टहरू हुन्छ?
मैले आएर घोषणा गरेको चाहिँ मङ्पुको अडिटोरियम हो, त्यो गर्नुपर्छ, मैले पनि गर्छु पनि।
हजुर, हुन्छ, thank you.
सानो मान्छेले देख्छ यहाँ विचार भगवान् यस्तो राम्रो फुल है, कस्तो राम्रो फुलेको फुल तिमीले ढिलो फुल्यो क्या फुल त है? जानुपर्ने कहाँ हो?
गरेर।
वाह।